उनीहरूको भविष्य सुरक्षित गर्ने योजना निर्माणमा तल्लीन छ। त्यसका लागि काम गर्न व्यस्त छ सरकार र त्यसलाई लागू गर्न कटिबद्ध छ। भोलि विरोध आउँछ नै, भोलि कसैले भन्नेछन् यो तामझाम किन, यो तामझाम देखिन थाहा पाइन भन्नेलाई देखाउनलाई। अब त देख्नुभयो होला, सुनिन भन्नेहरूलाई सुनाउनलाई, हाम्रा योजनाहरूको जानकारी गराउनका लागि। अब नेपाल तामझामका साथ, खुसियालीका साथ, आज हामीले यहाँ नौबती बाजा बजाएको छैन, अरू कार्यक्रमहरू नौबती बाजा साथ हुन्छ झन् धेरै। साथ दिने सहयात्रीहरूसँग खुसी र उत्सव मनाउन यो कार्यक्रम गरिएको छ, जहाँ रोजगारदाता, सङ्गठन, व्यक्ति, संस्था र रोजगार गर्ने मजदुर एकै ठाउँमा खुसियाली मनाइरहनु। अलिक दुनियाँमा दुर्लभ दृश्य यो हो, दुनियाँमा दुर्लभ दृश्य नेपालमा सम्भव भएको छ। मैले भन्ने गरेको छु, समाजलाई निराशामा लाने प्रयास भइरहेको छ जानीबुझिकन, र जुन देशको जनता निराश हुन्छ त्यो देशको भविष्य खतरामा पर्छ। जनतालाई निराश बनाउने कोसिस भएको छ। र मैले अघिल्लो पल्ट पनि भनेको थिएँ, हाम्रा सपनाहरूलाई मूर्छित बनाइएको छ, हाम्रा सपनाहरूलाई बेहोस बनाइएको छ, ती सपनाहरूलाई जगाउनु छ। हाम्रो विश्वासलाई मूर्छित बनाइएको छ, हाम्रो विश्वासलाई अधमरो बनाइएको छ। यति उर्वर देशलाई हामी समृद्ध बनाउन सक्दैनौँ। हिजो मात्रै पनि हामीले एउटा उद्यमी व्यवसायी साथीहरूको बीचमा सङ्गठन निर्माण गर्ने सन्दर्भमा छलफल गरेका थियौँ। त्यसमा सबैको एक प्रकारकै एउटै प्रकारको राय थियो, नेपाललाई सबभन्दा तीव्र आर्थिक उन्नति, तीव्र विकासको गति भएको देश बनाउन सकिन्छ, सम्भावना छ यहाँ। हामीसँग प्राकृतिक स्रोत यत्रो विघ्न छन्, खनिज यत्रो विघ्न छन्, यति उर्वर देश छ, यस्तो युवा जनसङ्ख्या छ। र अहिलेको सरकारले विकासका आधारहरू, पूर्वशर्तहरू र विकासका बाटाहरू, विकासका तरिकाहरू बुझेको छ। केही केहीले भन्छन् 9 महिना बितिसक्यो, एयरपोर्ट किन बनेन? 9 महिनामा दुनियाँमा कुन चाहिँ एयरपोर्ट बनिसकेको छ? कसै कसैले यस्तै यस्तै कुरा गर्छ। मेलम्ची खानेपानी आयोजना भन्ने हो भने बहुत थोरै प्रतिशत बनेको थियो, अहिले रात दिन गरेर बनिरहेको छ र निकट भविष्यमा त्यो यहाँ आउँछ। अहिले तीव्रता लिएको छ कामले, किन मेलम्ची बनेन भन्छ? मेलम्ची आयोजना अहिले तीव्रता लिएको छ र मेलम्ची आउँदैछ तीव्रताका साथ। अब 9 महिनामा किन यस्तो भएन उस्तो भएन भन्छ? 9 महिनामा हुनुपर्ने कामहरू भएको छ र नेपाली जनता निराश हुनुपर्ने कारण छैन। विभिन्न ढङ्गले समाज अल्मलियो, राणा शासन फालेपछि पनि अल्मलियो, म व्याख्या गर्न चाहन्न। अल्मल्याइयो नेपाली समाजलाई, तर अब नेपाली समाज अल्मलिँदैन। हामीसँग स्थायित्व छ। स्थायित्व सांसदको सङ्ख्यामा मात्रै होइन, स्थायित्व भिजनमा छ, स्पष्टतामा छ, नीतिमा छ, कार्यक्रममा छ र त्यसलाई कार्यान्वयन गर्ने सामर्थ्यमा छ। कतिले सोच्छ भन्ने गर्छन्
मैनालाई लिन बाबु पठाएको तिमी आइज।
मन्त्रीहरूको टिम नै भएन भनेर। कस्तो हुनुपर्ने मन्त्रीहरूको टिम? हामी परिणाम तर्कमा होइन, परिणाममा जान चाहन्छौँ, परिणामबाट देखाउन चाहन्छौँ। जनतालाई निराश पार्न सम्भव छैन, जनतालाई निराश हुन दिँदैनौँ। जब जनता निराश हुन्छ देश अप्ठ्यारोमा पर्छ र जनतालाई निराश हुन दिनु हुँदैन। निराश हुनुपर्ने कारण छैन। जे जे भनेको छ नेपाली जनताले गरेर छोडेको छ। राणा शासन फाल्छु भन्यो फालो, राजतन्त्र फाल्छु भन्यो फालो, पञ्चायत ढाल्छु भन्यो ढालो, संविधान बनाउँछु भन्यो बनायो, चुनाव गराउँछु भन्यो गरायो, नगराउन खोज्ने षड्यन्त्र पराजित गर्छु भन्यो गर्यो, एमालेको बहुमत ल्याउँछु भन्यो, वामपन्थीको बहुमत ल्याउँछु भन्यो, नेकपाको बहुमत ल्याउँछु भन्यो, ल्यायो। तिमीहरू पार्टी मिलाऊ भनेर हामीलाई भन्यो, हामीले मिलाइदियौँ जनताको आदेश अनुसार। देश बनाऊ भनेको छ, अब जनताले बनाउँछ जनादेश अनुसार। त्यसकारण जनता निराश हुनुपर्ने कुनै कारण छैन। जनताले देखाएको बाटोमा नेपाल हिँडेको छ, जनताले देखाएको बाटोमा नेपाल हिँड्छ र जनताको लागि काम गर्छ। जनतामा निराशा फैलिनु पर्ने कारण छैन, फैलिन दिनु हुँदैन। प्रणाली भत्किएको बेलामा प्रणाली सच्याउनुपर्छ। सपनाहरू अधमरा भएका छन्, बनाइएको छ भने सपनाहरू जगाउनुपर्छ र शासनको बागडोर हातमा पर्न साथ सपनाहरूलाई, आशाहरूलाई, आकाङ्क्षाहरूलाई प्राप्त गर्दा तिनलाई मूर्तता दिन त्यही सक्रियता र दृढताका साथ काम गर्नुपर्छ जो अहिलेको सरकार गर्दैछ। विगतमा हामीले त्यसै गर्ने प्रयास गर्यौँ र अहिले हामी त्यही काम गरिरहेका छौँ। उदारीकरणको नक्कलले नक्कल गरे हो। उदारीकरणको नक्कलले हाम्रो अर्थव्यवस्थामाथि बुलडोजर चलाएका बेला, हाम्रा सार्वजनिक संस्थाहरू कौडीको मोलमा लिलाम भइरहेका बेला, भविष्यको आशाका ट्यान्द्राहरू छिनालिएका बेला, औद्योगिकरणको विकासका बाटाहरू स्वार्थका नङ्ग्राले चिथोर्दै भत्काइरहेका बेला हामीले एउटा प्रणाली थालेका थियौँ। त्यसको सुरुवात पाकाहरूबाट गऱ्यौँ। ती हाम्रा अभिभावकहरूमा लामो आयु बाँच्ने आशा जगायौँ। 60 वर्ष पुगेपछि गोली हानेर मार्छन् भन्ने पनि तपाईँहरूले सुनेकै होला।
भोलि पनि ठुलो बनाउनु भनेको
अलिक बुढौती लागेपछि मानिसहरू भन्थे अब कति बाँच्छु र 60 पुगिहालेँ भनेर।
अघि बिचमा बिचमा छ।
ज्येष्ठ नागरिक भत्ताले
अझै ठुलो।
कति पुग्नुभयो बा भन्यो भने 73 पुगेँ, अब 2 वर्षमा भत्ता भेट्छु, मर्ने कुरा छैन। पहिले 62 भइहालेँ, कति बाँच्छु र भन्ने मान्छे 63 पुगेँ, अब 2 वर्षमा भत्ता भेट्छु भन्ने, 65 पुगेँ 70मा भत्ता भेट्छु भन्न अब त झन् कुनै गाह्रै रहेन। मान्छेको बाँच्ने आकाङ्क्षा, इच्छा र मनोविज्ञान त्यो बढ्दै गएको छ। त्यसले एउटा ठुलो मनोवैज्ञानिक परिवर्तन ल्याएको छ। अहिले कम्तीमा पनि राज्यले दिएको भत्ता नलिई त के छोड्थे भन्ने त्यो भावना छ। छाडा पुँजीवादी व्यवस्थामा सन्तानले त्याग्छ, तर न्यायिक राज्यमा मेरो सरकार छ, मेरो राज्य छ, त्यसैले मलाई पाल्छ भन्ने सन्देश हामीले प्रवाह गर्यौँ। के हो के हो भन्ने अनिश्चय चिरिएपछि, हुँदो रहेछ भन्ने विश्वास बढेपछि हामीले समाजको अर्को कमजोर पक्ष र हाम्रो भविष्य बालबालिकाको हितमा हामी अग्रसर भयौँ। स्मरण गरौँ त, गर्भमा रहेदेखि नहुर्केसम्म शिशु संरक्षण र स्याहारको सुनौला 1000 दिनको अवधारणा कसले ल्यायो? हामीले ल्याएको होइन। बाल संरक्षण अनुदान, मातृत्व संरक्षण सुविधा, सबैको लागि शिक्षा जस्ता कार्यक्रम यसपछिका श्रृङ्खला। नयाँ वर्षको थालनी गर्दा स्कुल जाने उमेर भएका बालबालिकाहरूलाई भर्ना अभियान कुनै रमाइलोका लागि गरिएको थियो र जसले विद्यालयभन्दा बाहिर रहेका बालबालिकालाई विद्यालय पुर्यायो। अर्को वर्ष म भन्न चाहन्छु, विद्यालय जाने उमेरका बालबालिका विद्यालय बाहिर हुँदैनन्, किनभने यस देशमा ती बालिकाको हेरविचार गर्ने सरकार छ। विरोध गर्नेले भरे धारे हात लाएर सराप्नेछ। बुढाबुढीको आशीर्वाद, युवाहरूको साथ, बालबालिकाको शुभकामनाले धारे हातको केही अर्थ छैन, पर्याप्त हुन्छ हामीलाई। जनताको राज्य हो। सार्वभौम सत्ता जनतामा रहेको र जनता नै शक्तिका र राज्य शक्तिका समेत स्रोत रहेको राज्य हो। हामीले भनेको लोकतन्त्र जनताका निम्ति काम गर्ने जनताको शासन व्यवस्था हो, जहाँ जनता सर्वशक्तिमान र अन्तिम शासक हुन्छ। मैले लगातार भन्दै आएको छु, यो जनताको जनवाद हो। जनताको जनवाद वा लोकतन्त्र राजनीतिक अधिकार वा स्वतन्त्रताका हकहरूमा मात्रै सीमित हुँदैन। यो राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका सामाजिक जीवनका सम्पूर्ण क्षेत्रहरूमा फैलिएको पूर्ण लोकतन्त्र हुन्छ। हामी यही पूर्ण लोकतन्त्रको पक्षमा छौँ। यसैलाई भनिन्छ सामाजिक न्याय र समानता सहितको लोकतन्त्र। हाम्रा भविष्यका कर्णधार बालबालिकालाई भोकै नाङ्गै राख्ने, पढ्न लेख्न अवसर नदिने, हाम्रा युवाहरूलाई शिक्षा, रोजगारी र आय आर्जनका अवसरबाट वञ्चित पार्ने र हाम्रा अभिभावक ज्येष्ठ नागरिकहरूलाई बेसहारा बनाउने सीमित मान्छेहरूको सामन्ती स्वार्थी शासन हामीलाई चाहिँदैन थियो र हामीले फाल्यौँ पनि। त्यस्तो व्यवस्थाको संस्थापक र संरक्षक जनविरोधी राणा शासन र राजतन्त्र हामीले फाल्यौँ। केही मानिसहरू हिजोका अनुचित लाभका अवसरहरू अहिले पनि झलझली सम्झिएर कहिले धर्मको बहाना बनाउँदै त कहिले लोकतन्त्रलाई सराप्दै 104 वर्षको अन्धकार युग र 240 वर्षको अत्याचारी सामन्ती तन्त्रलाई जनताले बिर्से कि भन्दै राजतन्त्र फर्काउन सिसाडोलतिर खोज्न गइराखेका भेटिन्छ। गणतन्त्रका हाम्रा संस्थाहरूमाथि धावा बोल्न उद्धत छन्। गणतन्त्रका हाम्रा सम्मानित संस्थाहरू उनीहरूले बुझ्नुपर्ने हो, जो विरोध गरिरहेका छन् तिनीहरूले। राष्ट्रपति, उपराष्ट्रपति जस्ता संस्थाहरू विभत्स हत्याकाण्डका आकस्मिक उपज होइनन्। म स्पष्ट भन्न चाहन्छु, जनताको लामो बलिदानपूर्ण सङ्घर्षबाट स्थापित जनताका आकांक्षाका प्रतिरूप हुन्। हाम्रो गणतन्त्रका अति सम्मानित संस्थाहरू हुन्। आफै सक्रिय नहुने ती मर्यादित संस्थाहरूप्रतिको लगातारको सभ्यताहीन आक्रमण विरोधीहरूको असहिष्णुताको उपज हो र चरम असहिष्णुता र राजनीतिक सभ्यताको अभाव हो भन्ने म ठान्दछु। विरोधका लागि विरोध गर्ने, हिंसात्मक विचार र व्यवहारको वकालत गर्ने उच्छृङ्खल तत्त्वहरू राष्ट्रिय एकताको सन्दर्भमा भ्रम फैलाउने, राष्ट्रिय एकतालाई कमजोर बनाउने त्यस्ता तत्त्वहरूको क्रियाकलापप्रति पनि सरकार सजग छ भन्ने कुरा स्पष्ट पार्न चाहन्छु। लोकतन्त्र मास्न सकिन्छ कि भन्ने प्रयास निकै विभिन्न कोणाबाट त्यस्ता प्रयासहरूका सङ्केतहरू पाइएका छन्। म भन्न चाहन्छु, त्यस्ता प्रयासहरू नगर्दा राम्रो हो। लोकतन्त्र कसैले नेपाली जनतालाई फोसामा दिएको होइन, लडेर ल्याएको हो र नेपाली जनताले त्यसको रक्षा गर्छ। म भन्न चाहन्छु, लोकतन्त्र विरोधी क्रियाकलापहरू बन्द गर्नु राम्रो हुन्छ। उनीहरूले यो पनि बुझ्नुपर्ने, अब देश अघि बढ्यो, अगाडि बढिसक्यो, अब मुलुक सुशासन र विकासको बाटोमा लम्कियो। हरेक क्षेत्रमा अब नेपाल हरेक दिन एक कदम अगाडि। हामी यस नारा अन्तर्गत अगाडि बढिरहेका छौँ, यस धारणा अन्तर्गत हामी अगाडि बढिरहेका छौँ। मैले अघिल्लो पल्ट प्रधानमन्त्री हुँदै भनेको थिएँ, यो उर्वर देश,